खे क्याप्सुल जिम्बे गेङे डुबर मेबा तेनि मिलु रिम्बोचे तोबे गोबा छोटु छेबा हिम्बे सिन्धुले। अब यो चाहिँ यदि शरण गमन कसैले लिँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो शरण गमन लिनु भनेको चाहिँ आज हाम्रो यो जीवनमा मानवको चोला लिएर, मानवको देह लिएर, यो मानवको देह लिएर शरण गमन लिन पाउनु भनेको यो अवसर भनेको चाहिँ धेरै राम्रो अवसर हो रे क्या, धेरै राम्रो अवसर हो भन्छ। मानव जीवन लिएर शरण गमनको सिल लिन पाउनु भनेको चाहिँ धेरै नै राम्रो अवसर हो रे, हैन। त्यही घिम्जे घाइना। अब त्यसको कारण चाहिँ किन त्यो महत्त्वपूर्ण छ भन्दा चाहिँ कप्सुम जिम्बे गेङे सेब थेनि क्याप्सुम जिम्बे गेङे सेब थेनि कुन्जो सुमले क्याप्ने सुबे नाम्बा साङ्गे ठेदु छुपा भन्छ। अब यो भनेको चाहिँ किन के कारणले चाहिँ मानव देह लिएर चाहिँ शरण गमन लिन पाउँदाखेरि किन महत्त्वपूर्ण हो भन्दाखेरि चाहिँ यो शरण गमन लिनु भनेकै बुद्ध धर्ममा प्रवेश हुनु हो, अथवा बौद्ध धर्मावलम्बी हुनु हो, अथवा चाहिँ बुद्ध धर्म मान्ने चाहिँ जुन एउटा त्यो अघि एउटा संस्थामा प्रवेश गरेको जस्तै अथवा सदस्यता लिएको जस्तै हो रे क्या, त्यो अर्थमा महत्त्वपूर्ण छ भनेको। दोम्बा थाम्जे के बे तेन्दुरुङ डिबसेब सोनम छेमेब सोपा ङेन्डोर मिदुवा मिदा मिमाइगी नेबे मिसुबा चिसम्ब डुबा न्युदु छाङ्गेब सो फे पदु मेब यो भन्छ है। अब यो छेमा भन्ने कुरा हो। त्यो भनेको चाहिँ अब यदि शरण गमनको सिल लियो भने जुनसुकै अन्य शीलहरू तपाईँले लिँदाखेरि त्यो एउटा बेसको रूपमा अथवा भन्छ नि हामी घर बनाउँदाखेरि त डिबिसी बनाउँछौँ नि, डिबिसी राम्रो भयो भने अब त्यसमा कतिवटा पिल्लर राख्ने, कतिवटा कोठा थप्ने, कतिवटा पार्टिसन गर्ने, त्यो त आफू खुसी भयो नि त मनमा आफूले जो डिबिसी नै राम्रो बनाएको छैन भन्दा त्यो चिजहरू अट्दैन नि हो। त्यस कारणले यदि शरण गमनको शील तपाईँहरू लिनुभयो भने त्योभन्दा पछिको जति पनि शीलहरू, जति पनि वाङ लुङ ठी भन्छ नि हामीले, हो त्यस्तोहरू लिनुको लागि पनि एउटा बेसको रूपमा तयार हुन्छ अरे क्या शरण गमनको शील भन्नु होइन। त्यति मात्रै होइन, तपाईँसँग भएको अहिलेसम्म के अरे जति पनि अशुद्धहरू छ हाम्रो शरीरमा होइन, हाम्रो मनमा, त्यो अशुद्धहरू पनि शुद्ध भएर जाने अनि अथाह पुण्यहरूको चाहिँ सञ्चय हुने। त्यति मात्रै होइन, भोलि मरेर जाँदाखेरि पनि यदि तपाईँले शरण गमनको शील लिनुभएको छ भनेदेखि ङेन्डोर मितुवा भनेको दुर्गतिमा जन्मिनु पर्दैन रे। दुर्गति भनेको चाहिँ के के भन्दाखेरि पशु, प्रेत र नरक, यो तीनवटा जन्म हुन्छ है। त्यो एकदमै हाम्रो मानव देहले यदि कम्पेयर गर्ने हो भने, दाँच्ने हो भने पशुको जीवन, नरकको जीवन अनि तपाईँको प्रेतको जीवन भनेको चाहिँ धेरै नै धेरै धेरै दुःख, धेरै दुःख भोग्नुपर्ने जीवनहरू हो है। त्यस कारणले त्यस्तोमा पनि जन्मिनु पर्दैन रे क्या तपाईँले शरण गमनको शील लिनुभयो भने, होइन। अनि मान्छे या यो विभिन्न खालको बाधा विघ्नहरू यहाँ हाम्रो कहिलेकाहीँ फेरि हाम्रो समाजमा के छ भन्दाखेरि विभिन्न देवी देवताहरू मान्ने चलन छ है। यो देवता, ऊ देउती, ऊ यो भोग खाने भोग नखाने। अघि हामी बाटोमा आउँदै गर्दाखेरि त्यो के अरे दक्षिणकाली हुँदै आएको होइन। अब त्यो दक्षिणकालीमा जहिले पनि त्यहाँ काटमार गरेर हुन्छ, त्यहाँ रगतको खोला बगिरहेको हुन्छ। हेर्नुहोस् त, हामी त्यस्तो त्यस्तो चिजहरू मान्छौँ हामी है। त्यस्तो मानिरहँदाखेरि त्यो तत्त्वहरूले चाहिँ हामीले के गर्छ भन्दाखेरि त्यो त राम्रो होइन, त्यसलाई त खास गरी भन्दाखेरि त्यसलाई देउता देवी भन्नै मिल्दैन, त्यो त भूत प्रेतै हो त, त्यो त मान्छेको रगत खाने त होइन। मान्छे भन्नाले कुनै पनि प्राणीको रगत खायो भने त्यो त भगवान् देउता त होइन। त्यसकारण त्यस्तोहरूले चाहिँ हामीलाई फाइदा राम्रो गर्नुको सट्टा त्यसले झन् हामीलाई पिर्ने, हाम्रो घरमा चाहिँ अब विभिन्न खालको होइन दुख बिमारहरू भइरहने, मान्छेहरूको पनि अब भनौँ न अकाल मृत्यु हुने लगायतका यी सबै कुराहरू भइरहँदाखेरि हो त्यस्तो त्यस्तो चाहिँ कुराहरूले पनि हामीले छुन सक्दैन। तपाईँले शरण गमनको शील लिनुभएको छ भने त्यस्तो कुराहरूले पनि हामीले के पनि असर गर्दैन। अनि आफूले मनमा लिएको आकाङ्क्षाहरू है, मनमा के तपाईँले आकाङ्क्षा लिनुभएको छ, के चाहिँ तिम्रो के अरे भावनामा मलाई यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, त्यो त सबैले सोध्छ नि त हो। त्यस्तो सोच्ने बेलामा पनि त्यस्तो कुराहरू पनि तपाईँले आफ्नो मनमा जे सोचेको त्यो पनि प्राप्त हुन्छ। र त्यो प्राप्त हुँदै गर्दाखेरि अर्को के पनि हुन्छ भने मृदु छाङ्ग्यावा भन्दाखेरि चाहिँ अब छिटोभन्दा छिटो, शीघ्र शीघ्र भनेको चाहिँ भोलि हामी जति हाम्रो आयु लिएर आएको छौँ, हाम्रो उमेर लिएर आएको छौँ, त्यो उमेर सकेर जब हामी यो देह त्याग्छौँ, त्यो देह त्यागेर जाँदाखेरि पनि मृदु छाङ्ग्यावा भन्दाखेरि चाहिँ शीघ्र हामी चाहिँ एउटा सुखवती भूमिमा जन्म लिने चाहिँ हेतुहरू, त्यो कारकहरू बन्छ अरे क्या। भनेपछि यो त साह्रै उ रहेछ नि त होइन, शरण गमन भनेको त त्यतिकै होइन रहेछ नि त हो, त्यस्तो कुराहरू छ। अनि ད་ལྟ་བདག་ཅག་གི་སྟོན་པ་འདི་ཉིད་ཀྱི་བསྟན་པ་ལ་ཉིན་ཞག་གཅིག་ལ་བསྙེན་གནས་ལན་གཅིག་བཟུང་བ་ཡན་ཆད་ཀྱི་དགེ་བ་བསགས་པ་ན་བྱམས་པའི་བསྟན་པ་ལྷག་སྟེ་མཆོག་དང་ལྡན་པར་འགྱུར་བ་དང་། अब के भन्छ भने अहिले शाक्यमुनि बुद्धको शासनकालमा, अहिले हाम्रो शाक्यमुनि बुद्ध छ जुन लुम्बिनीमा जन्मिनु भएको हो, उहाँको शासन हो। अहिले उहाँको शासन कतिसम्म रहन्छ यो संसारमा भन्दाखेरि 5000 वर्षसम्म रहन्छ भनेर धर्मशास्त्रमा बताइएको छ। अब 5000मा कति गइसक्यो भन्दाखेरि अब आउँदै गरेको बुद्ध जयन्ती भन्छौँ हामी, त्यो बुद्ध जयन्ती चाहिँ बुद्ध जन्मेपछिको कुरा हो। त्यो चाहिँ कतिौँ हामी मान्दैछौँ भने 2569औँ मान्दैछौँ। भनेपछि लगभग लगभग 2600 वर्ष बित्यो। अब अझै 2400 वर्ष छ यो शाक्यमुनि बुद्धको शासनकाल यो संसारमा हो। अब तपाईँले शरण गमनको सिल लिइसके पछाडि हामीले यो बुद्धको शासनकालभित्रमा एउटा मात्रै सिल हामीले पालन गरेको खण्डमा पनि पछि यो बुद्धको शासनकाल सकेर मैत्री बुद्ध आउने समयकालमा भनेको छ। यहाँ हेर्नुहोस् है, के छ झाम्बे तेम्बा ल्हाक्दै छोदा तेम्बर गिरुवा झाम्बा भनेको मैत्री बुद्ध है। मैत्री बुद्धको शासनकाल आउँदाखेरि अथवा मैत्री बुद्धको आगमन यो संसारमा हुँदाखेरि पनि त्यस्तो मैत्री बुद्धहरूको आगमन हुने बेलामा पनि हामीले त्यसको चाहिँ दर्शन गर्न पाउने अथवा त्यो बेलामा हामी पनि अब होइन, अहिले त अब हाम्रो त जीवन त कति नै लामो हुन्छ र होइन, हामी मर्छौँ, के के जन्म लिएर आउँछ त्यो सबै जन्महरू काट्दै काट्दै पनि त्यतिखेर अहिले हामीले शरण गमनको सिल लिइरह्यो भने लियो, त्यसलाई चाहिँ हामीले पालना गर्न सक्यो भने भविष्यमा शाक्यमुनि बुद्धको शासनकाल सकेर मैत्री बुद्धको शासनकाल सुरु हुँदाखेरि पनि हामीले त्यो मैत्री बुद्धको शासनहरू पनि हामीले दर्शन गर्न सक्छौँ रे क्या। हेर्नुहोस् त कस्तो रहेछ, हामीले नबुझेको पो रहेछ त। अनि ल्हाक्दु के हो छिमर निसुङ्गी दुङ्गेले थार्बे थाप धम्बा हिम। अनि त त्यति मात्रै होइन, अर्को जन्ममा दुर्गतिमा जानु नपर्ने र दुर्गतिको दुःख भोग्नु नपर्ने महत्त्वपूर्ण उपाय पनि हो। त्यो छिदर याम्न अब त्यो कसरी हो त भन्दाखेरि चाहिँ दाजै गीतमा थुजी चाहिँ युमगी धोन्दु सुन्जु चासुङदु यार शेषे नाम्बे छे लाई भुसी ल छिबे ता छुङसिङ सिने याम्बे ढुङ्गेल दु फाल्तु के हो त दुङे मङ्गो म्योङगो बर थोङने सिन्दु टाटे साङ्गेकी ढुङ्दु छिने साङ्गेले छाजसी क्यासु डोबे डोचे लाई बुथे ङेन्ड्रो केवाले थार्ने छङमङ्गी फु तानु दोबो हिदो हों सिदु केवा तोम्बा साङ्गेकी मजर सिबो सिते। आहा, कस्तो राम्रो कथा रहेछ कि यो। यो चाहिँ कसरी भएछ भन्दाखेरि चाहिँ जब भगवान बुद्ध चाहिँ 33 कोटी देवी देवता लोकमा है त, यो फेरि कहानी कस्तो छ भने जब बुद्ध चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि पहिलो धर्मदेशना दोस्रो धर्मदेशना है गर्नु भइसके पछाडि उहाँले चाहिँ आफ्नो माता जन्म दिने आमा हुन्छ नि, मायादेवी भन्छौँ नि हामी है, मायादेवीको चाहिँ सिद्धार्थ जन्मेको 7 दिनपछि त मायादेवीको देहान्त भएको हो नि त, यो त हामीले धेरै सुनेका छौँ नि। 7 दिनमै बुद्ध जन्मेर 7 दिनमै आमा बित्नुभयो। अब 7 दिनमा आमा बितेपछि उहाँले आमाको अनुहार कस्तो छ, कस्तो खालको छ, के छ, त्यो त हुन त अब त्यतिखेर अब होइन, त्यो हामी साधारण बच्चा जस्तो त होइन, तैपनि उहाँले त्यो कुनै पनि स्मरणहरू नरहेको हुँदाखेरि जब उहाँ बुद्ध बन्नुभयो, बुद्ध बन्नु भएपछि धर्मदेशना, पहिलो धर्मदेशना सारनाथमा, दोस्रो धर्मदेशना गृद्धकूटमा, तेस्रो धर्मदेशना वैशालीमा, यस्तै क्रममा चाहिँ धर्मदेशनाहरू गर्ने क्रममा दोस्रो धर्मदेशनाको चरणमा पुग्दाखेरि चाहिँ आफ्नो आमाको स्मरण हुँदो रहेछ कि मलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ होला भनेर चाहिँ स्मरण गर्दाखेरि 33 कोटी देवी देवता है, हामी यो अहिले हिन्दू धर्ममा 33 कोटी देवी देवता भन्छ नि, 33,000 कति समथिङ, 33 करोड हो कि के भन्छ नि, करोड चाहिँ देवी देवताहरूको कुरा गर्छ नि, हो त्यो 33 कोटी भन्ने एउटा स्थान छ जो चाहिँ त्यो देवलोक भन्छ त्यसलाई है। देवलोकको पनि 6वटा स्टेपहरू हुन्छ, त्यसमध्येमा सुन्जुचासुम भनेको 33 कोटी भनेको एउटा देवी देवता लोकको एउटा ठाउँ हो। त्यो ठाउँमा चाहिँ मायादेवीको जन्म भएको उहाँले अन्तर्दिव्य दिव्य ज्ञानबाट देख्नु भइसके पछाडि अब उहाँले चाहिँ के सोचिलिनु भने ओहो मेरो आमा त 33 कोटी देवी देवतामा जन्मिनु भएको रहेछ, अब मैले मातृ गुण तिर्नुपर्छ, मैले आमा जुन आमाको कोखबाट म यहाँ संसारमा जन्म लिएँ र आज म बुद्ध भएको छु र म चाहिँ मैले संसारलाई एउटा बाटो देखाउँदैछु, मार्ग देखाउँदैछु भन्दा भने मैले एउटा मेरो आमाको गुण मैले तिर्नुपर्छ भनेर 33 कोटी देवी देवता लोकमा जानुभइकन अनि यहाँ भनेको छ कि सुम्जु चासुममा चाहिँ के गर्नु पर्दैन, यार सेल्की सेवा, यार सेल्की सेवा भनेको चाहिँ बर्खबास भनेको ध्यानमा त्यो हाम्रो अहिले पनि गुम्बा गुम्बामा यो बर्खाको ट्याममा चाहिँ यार्ने भनेर हामी 3 महिनासम्म हामी त्यसरी बर्खबास बस्ने गर्छौँ गुम्बामा है, छाममा बस्ने भनेर चाहिँ त्यस्तो गर्छौँ हो। अनि भगवान् बुद्ध पनि 33 कोटी देवी देवता लोकमा जानु भएर अनि आफ्नो आमाको चाहिँ मातृगुण तिर्नको लागि अनि उहाँले चाहिँ 3 महिनासम्म त्यहाँ यार्ने बस्नु भएर, वर्गवास बस्नु भएर अनि आमाको त्यो जन्म जुन 33 कोटीमा जन्मेको लगायतका त्यहाँका चाहिँ सबै देवताहरूलाई चाहिँ हैन, देवी देवताहरूलाई धर्मदेशना मार्गनिर्देशन गर्नु भएर 3 महिनासम्म बस्नु भएको र 3 महिना पछाडि फेरि यो पृथ्वी लोकमा चाहिँ फर्किनु भएको छ। त्यसलाई चाहिँ हामी लाभव द्विजन भनेर देव अवतरण दिवस भनेर मान्छौँ है। त्यो कुराहरू छ। हो, त्यही बेलामा चाहिँ के भएछ अरे भन्दाखेरि चाहिँ जब त्यो भगवान बुद्ध सुम्जु चासुम 33 कोटी देवी देवता लोकमा आमाको मातृकुल तिर्नको लागि जानु भएर यार्ने बस्नु हुँदाखेरि एउटा त्यहाँको चाहिँ लाइभू भनेको त्यो देवपुत्र एउटाले चाहिँ के देख्छ अरे भन्दाखेरि देवपुत्रले चाहिँ आफू मर्न लागेको बुझेको, थाहा भएको, बोध भएको र मरिसकेपछि चाहिँ फेरि ऊ नरकमा जन्मिने भनेर चाहिँ उसले थाहा पाएछ अरे कि त्यो एउटा देवपुत्रले। अन्त ऊ त त्रसित भयो, ओहो म त देवलोकमा जन्मेको मान्छे, फेरि म मर्न लागे, अब म त मर्नेको उसमा छु होइन, अब म मरेपछि फेरि म नर्कमा जाने रहेछ भनेर त्रसित भएर अनि भगवान बुद्धलाई चाहिँ शरणमा गएर, भगवान बुद्ध अब म चाहिँ अब यसरी मर्ने भएको छु र म मर्दाखेरि पनि अनि मरेर पनि म एउटा फेरि होइन के अरे म नरकमा जन्मिँदो रहेछु भनेर चाहिँ भनिसकेपछि अनि भगवान बुद्धले चाहिँ फेरि पनि अनि उहाँलाई चाहिँ के गरेछ भन्दाखेरि ल उसो भए तिमीले चाहिँ शरण गमन गर हैन, शरण गमनको सिल ल्याऊ, त्यो भएपछि तिमीले चाहिँ त्यो दुःखबाट तिमी मुक्त हुन्छ अथवा तिमी मरे पनि तिमीले चाहिँ अब नरकमा जानु पर्दैन भनेर भनिसकेपछि हो त्यही कुरा कहानी यहाँ लाई बुद्धे ङेन्ड्रो केवलले थार्ने भने ऊ चाहिँ अब त्यो दुर्गतिमा जानु परेन, त्यो शरण गमनको सिल लिएको भएर थार्ने छोम्बोङकी भुत्तानो दुबो हितु हो सिक्दु केबर तोम्बा साङ्गे कि ngो छ वर सिक्दै। अब अचम्मको कुरो चाहिँ के भयो भन्दाखेरि त नरकमा जन्मिनु त परे जाओस्, ऊ चाहिँ कस्तोमा जन्मिन्छ अरे भन्दाखेरि चाहिँ छोम्बोनकी भू भनेको एकदमै ठुलो व्यापारी हैन, ठुलो व्यापारीको चाहिँ कोखमा जन्मेर अनि त्यसमा पनि एकदमै तन दुब हिदु हो भनेको चाहिँ एकदम सुन्दर, एकदम भन्छ नि आजकल ह्यान्डसम भन्छ नि केटाहरूलाई, एकदमै हेर्दाखेरि हैन चटक्क भएको त्यस्तोमा चाहिँ मान्छे जन्मेछ अरे क्या त्यो देवपुत्र। भनेपछि शरणगमनको फल हेर्नुहोस् त, तपाईँहरू शरणगमन गर्ने नगर्ने? अब त्यहाँ बुद्ध स्वयंले अब यो सुम्चु चासुम त्यो सानो कुरो होइन नि त यहाँ होइन, हो त्यो भएको भएर अनि त्यो देवताको अनि भगवान् बुद्ध स्वयं नै के भयो अचम्मित हुनुभएछ अरे क्या यो देखेर, ओहो अचम्मै भयो त हैन, ऊ मरेर चाहिँ नरकमा जन्मिने मान्छे त अब त्यस्तो चाहिँ उसमा जन्मेर अनि एकदमै भगवान् बुद्ध पनि साङ्गे कि उहाँ छ सिक्दै हैन। अब हेर्नुहोस् है, अब सिद्धिन लाग्यो ल, घाँसी साङ्गे ल नि क्यासु सौ थेनि ङेन्डो तेनि मिडो मि ngो दाङी पाङ्ने लाई दाङी ngो थोपर गुर चे सुम्ब सिनो हो। त्यो भएर बुद्धले के वचन भएछ भन्दाखेरि चाहिँ यदि कसैले चाहिँ बुद्धको शरण गमन चाहिँ स्वीकार्छ गर्छ भने त्यस्तोहरू चाहिँ भोलि मरेर जाँदाखेरि पनि नरकमा जन्मिनु नपरेर हैन एउटा देवलोकमा जन्मेर देवपुत्रको रूपमा रहँदाखेरि पनि र भोलि ऊ मरेर नरकमा जानु पर्ने उसले पर्नुपर्ने क्षणबाट पनि ऊ नरकमा जानु नपरिकन फेरि पनि ऊ एउटा हैन मान्छेको जन्म लिन पाउने चाहिँ अवस्थाहरू भएको हुनाले अनि त्यो कुरालाई दागी उस्तो त्यस कारणले गर्दाखेरि चाहिँ अनि यो शरण गमनको चाहिँ महत्त्व यस्तो छ भनेर बुद्ध स्वयंले यसरी भन्नुभयो भन्छ हैन। हो ल, अब यो कुरा यसरी हो अनि शरण गमन चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा हो हैन। अब शरण गमन गर्दाखेरि चाहिँ अब तपाईँले मैले अघि भने जस्तै मैले वाचन गर्ने र तपाईँले चाहिँ त्यसलाई चाहिँ उत्तर के अरे फर्काउने गर्नको लागि अब ठ्याक्कै त्यसमा आइपुग्यो। त्यो गर्नको लागि चाहिँ अब ढोक्नुपर्छ है अघि भने। त्यो पछाडि अब पहिला के बुझ्न जरुरी छ भने फेरि पहिले ढोक्न लाउने, पहिले सिल गर्नु, सिल लिन लाउने, अनि पछि कुरा चाहिँ यसको के भन्छ फेन भन्छ नि हामीले, फेन भनेको चाहिँ लाभ हैन। शरण गमन लिएपछि चाहिँ लाभ के हुन्छ अनि हामीले त्यसमा चाहिँ ग्रहण गर्नुपर्ने कुरा के हो, त्याग्नुपर्ने कुरा के हो, त्यो बुझेन भने फेरि अघि त मैले यस्तो कुरा नबुझिकनै मैले शरण के अरे सिल लिएछु यो त भएन भन्ठान्यो भने राम्रो हुँदैन। त्यो भएर अब के गर्नुपर्छ त भन्दा धी क्याप्सुङ जिम्बे गेङेन्दु डुब थपिनु अनि त्यो भएन क्याप्सुङ जिम्बे गेङेनलाई क्याप्टो दोम्बा लाम्बे जेने क्याम्रे लब्जल लब्। अब के गर्ने भन्दा यो चाहिँ त्रिरत्नको तपाईँले सिल लिइसके पछाडि शरण गमनको सिल लिइसके पछाडि चाहिँ अब बुझ्नुपर्ने चाहिँ कुरा के हो र त्याग्नुपर्ने, लाङ्जा भनेको लिनुपर्ने, पाङ्जा भनेको चाहिँ त्याग्नुपर्ने, यो कुरा चाहिँ बुझ्नुपर्छ अरे क्या।
उसो भए त्यो के हो भन्दाखेरि चाहिँ त्यो झिदर इसेना, अब थोरै छ, अब सिद्धो है, त्यो झिदर इसेना त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब साङ्गेलाई क्या सोने झिक्दै लाला छा छाछुए मिचा भनेको छ। अब बुद्धको शरणमा जान्छु भनेर तपाईँले स्वीकारिसकिसके पछाडि अब तपाईँले गर्नुपर्ने त्याग्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ सांसारिक देवी देवताहरूलाई मान्नु हुँदैन भन्छ, भाकल गर्नु भएन है। म कुखुरा लिएर आउँछु, म बोका लिएर आउँछु, म बाख्रा लिएर आउँछु, मेरो घरमा को बिरामी भयो त्यो सन्चो भइदियोस् हैन, म तपाईँलाई चाहिँ यो चिज चढाउँछु भनेर कुनै पनि संसारिक देवी देवतालाई, सांसारिक देवी देवता भनेको चाहिँ हामी जस्तै हो क्या, यो बुझ्नुहोस् तपाईँहरूले, ऊ पनि हामी जस्तै दुःख पाएकाहरू हुन् है। त्यसकारण आफू जस्तैलाई चाहिँ हामीले शरणको रूपमा स्वीकार्नु हुँदैन भन्ने अर्थमा बुद्धको शरणमा गइसकेपछि के गर्ने नगर्ने रे भने अब झिक्दै बेलालाई छा मिछे भनेको सांसारिक देवी देवताहरूलाई कुनै पनि हिसाबले भाकल गर्ने, मान्ने इत्यादि नगर्ने है त एउटा। अब बुझ्नुहोस् है, अब सिद्धि है यो छोयले के हुन्छ भने अब धर्मको शरणमा गइसकेपछि चाहिँ सेम्जेनलाई नुएसे कुनै पनि प्राणी किरा फट्याङ्ग्रादेखि लिएर सानादेखि ठुलासम्म कुनै पनि प्राणीलाई अहित हुने, दुःख हुने, काट्ने, मार्ने, हत्या गर्ने, हिंसा गर्ने यी कुनै पनि कुराहरू नगर्नु रे। अहिले तपाईँले धर्म, म धर्म शरणमा जान्छु भन्छ नि त अहिले होइन, शपथ खानुहुन्छ नि, त्यो खाइसकेपछि भन्यो। पहिले पहिले पनि त्यस्तो नगरेको थियो भने झन् नम्बर 1 भयो। पहिले त्यस्तो गरेको छ, हत्या हिंसामा चाहिँ संलग्न भएको छ होइन, किराहरू देख्दा देख्दै पनि खुट्टाले ए जमसी सिकाइ भनेर कुल्चेर हिँडेको छ भने पनि अब त्यो अबदेखि नगर्ने भन्यो है त। सेमजेनलाई नुएछे पोङ गेन्जुनले के सोने कोन्जोलाई हि मेछे भन्नाम त मिठो बत्ते घबेला चाहिँ सुम तिनटा। अब सङ्घको शरणमा गइसके पछाडि चाहिँ कुनै पनि यो के भन्छ त्रिरत्नप्रतिको आस्था नभएको हैन, बुद्ध धर्म सङ्घलाई आस्था नराख्ने, गलत कामहरू गर्ने, हत्या हिंसामा संलग्न हुने हैन, अब जस्तो नराम्रो बाटोमा लाग्ने भनौँ, अब समग्रमा है नराम्रो बाटोमा लाग्ने व्यक्तिहरूको सङ्गत चाहिँ त्याग्नुपर्छ। सङ्घको शरणमा जान्छु भनेर तपाईँले स्वीकारिसक्नु भइसके पछाडि त्यो कुनै पनि गलत मार्गमा बाटोमा लागेकोहरूको चाहिँ सङ्गत त्याग्ने, त्यस्तोहरूको सङ्गत नगर्ने है त। काटमार गर्नेको सङ्गतमा लाग्यो भने काटमार गर्छ हो, जाँड रक्सी खाने मान्छेको सङ्गतमा लाग्यो भने जाँड रक्सी खाने हुन्छ, चोरको पछाडि सङ्गतमा लाग्यो भने चोरै हुन्छ हो। यो सङ्गत गुणको फल भन्छ नि त। त्यस कारणले गलत मान्छेको सङ्गतलाई त्याग्ने भनेको छ सङ्घको शरणमा गइसकेपछि। त्यो तिनवटा कुरा है त, त्यो तिनवटा कुरा त्याग्नुपर्ने भयो। अब हामीले ग्रहण गर्नुपर्ने तिनवटा चाहिँ के हो त भन्दाखेरि यहाँ साङ्गेले के सोने छाचा धुम्बु चम्लाहाङ साङ्गे मुगी दुसे स्यार्ने धेबे छाचो छेस। अब बुद्धको शरणमा गइसकेपछि अब ग्रहण गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि बुद्धको प्रतिमा थाङ्गा कुनै पनि छाचा भनेको चाहिँ हामीले एउटा माटोले बनाउँछ नि त हो, चाहे त्यो माटोले बनाएको हो, चाहे त्यो चाहिँ साङ्गोले बनाएको कि साङ्गोले के भन्छ तामाले बनाएको होस्, सुनले बनाएको होस्, चाँदीले बनाएको होस्, लेखेको होस्, चित्र कोरेको होस्, थाङ्गा होस्, फोटो होस्, जेसुकै होस्, बुद्धको तपाईँको कुनै चित्र या प्रतिमा देखेपछि यो भगवान बुद्ध स्वयं नै हो भन्ने मनमा त्यो खालको चाहिँ हाम्रो मनमा चाहिँ त्यो श्रद्धा जागेर त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ है। कुनै पनि हामीले बुद्धको कुनै प्रतिमा या थाङ्गा या फोटोलाई चाहिँ यो चाहिँ राम्रो रहेछ, यो चाहिँ नराम्रो रहेछ, यो चाहिँ महँगो रहेछ, यो चाहिँ कम पैसाको रहेछ भनेर त्यस्तो खालको अपमानित ढङ्गले कहिले पनि नहेर्नु रे। भगवान बुद्ध नै हो, स्वयं भगवान बुद्ध नै हो, प्रत्यक्ष नै हो भन्ने भावनाले त्यसरी मनमा चाहिँ त्यो खालको मोह भन्छ नि हाम्रो श्रममा है, त्यसो गर्ने रे बुद्धको शरण, त्यो चाहिँ लिनुपर्ने, अघि त्याग्नुपर्ने भयो, अहिले लिनुपर्ने है। अब छोइले के सोने हिगे नचिक जम हेन्चेला छोइ उसु मैने मिजाङ ठुइदु क्यो हेन्चेला हेन्चे हो मिगे बे साचङमर चोक भनेको चाहिँ अब तपाईँले धर्मको शरणमा जान्छु भनिसके पछाडि धर्म भनेको बुद्धले चाहिँ बताउनु भएको जुन वचनहरू यसरी लिपिबद्ध गराएर हामीले छोइ भन्छौँ, छोइमा लेखिएको कुराहरू अथवा बुद्ध वचन लेखिएका कुनै पनि लिपि, यसलाई त हामी सम्पुट लिपि भन्छौँ है। अब कुनै पनि लिपिमा लेखिएको बुद्ध वचनहरू छ, यदि एउटा अक्षर मात्रै पनि हामीले देख्यौँ भने ओहो यो त साङ्ग्यको कार्य छ, यो साङ्ग्यको वचन हो, बुद्धको वचन हो भन्ने गरी कुनै ठाउँमा अलपत्र गरेर राखेको छ भने देखियो भने त्यसलाई चाहिँ हामीले टिपेर होइन सफा ठाउँमा अग्लो ठाउँमा राखेर चाहिँ त्यो गर्नुपर्छ अरे। जस्तो हामीले यहाँ लुङ्गाहरू धेरै टाँग्यो छ है, त्यहाँ चाहिँ तपाईँको त्यो हाम्रो धर्मको चाहिँ मन्त्रहरू लेखिएको छ, कोही चाहिँ गुरु रिम्पोछेको मन्त्र लेखिएको छ, कोही डोल्माको मन्त्रहरू लेखिएको छ, कोही बुद्धकै पनि मन्त्रहरू थरीथरीको मन्त्रहरू लेखिएको छ त्यहाँ है। त्योहरू भोलि पर्सि बतासले चाहिँ चुड्ने केही गर्ने बाटोतिर अल्पत्र रूपमा हामी देख्छौँ, भेट्छौँ, पक्कै पनि भेट्छौँ। हो त्यतिखेर चाहिँ ओहो यो त बुद्ध वचन हो, बुद्धको चाहिँ का हो भनेर त्यसलाई हामीले ससम्मान चाहिँ उठाएर होइन ढोगेर अलिक सफा ठाउँमा, अग्लो ठाउँमा, ननाङ्ने ठाउँमा लगेर राख्ने रे क्या है त। धर्मको शरणमा गएपछि त्यो चाहिँ हामीले बुझ्नुपर्छ है, त्यो भयो। अनि घेदुन अब सङ्घको शरणमा गइसकेपछि के गर्ने त भन्दा घेदुनले के गर्छ भने खो मुर्मी छेबु क्योम्बा चम्ला घेन्दुङ उसु मैने छाचो छेब ते दिनी डुबे लज सुम मिन। हेर्नुहोस्, अब सङ्घको शरणमा गइसकेपछि चाहिँ अघि भने नि सङ्घ भनेको त दुईभन्दा बढीको एउटा समूहलाई भन्ने हो, त्यो पनि धर्मको सङ्घ भनेको चाहिँ यस्तो गेरुवा वस्त्र, रातो गेरुवा वस्त्र, पहेँलो गेरुवा वस्त्र या कुनै पनि हैन गेरुवा वस्त्र धारणा गरेर जो चाहिँ एउटा धर्ममा चाहिँ बुद्धको चाहिँ एउटा चेला बनेर जुन हिँडेको छ त्यस्तोहरूको कुनै पनि यस्तो वस्त्रहरू देख्यो भने अथवा त्यस्तो वस्त्र लगाएको व्यक्तिहरू देख्यो भने त्यसलाई चाहिँ ओहो त्यो त सङ्घ हो नि हैन, जो चाहिँ सङ्घको चाहिँ एउटा माध्यमबाटै हामीले धर्म सिक्ने हो, त्यो धर्म सिकेर नै हामीले मोक्ष प्राप्त गर्ने हो भन्ने भावना गरेर सबैले सम्मान गर्नु, सबैले इज्जत गर्नु रे क्या। यो पनि एउटा महत्त्व छ हाम्रो सबैले बुझ्नुपर्ने। अब हामी त यस्तो ड्रेस लाउनेहरूलाई त अब नेपालमा त अब होइन ए लामा भन्छ होइन, कस्तो खालको व्यवहार गर्छ के गर्छ, त्यस्तै पऱ्यो भने लौरोले पनि हान्छ होइन, लाताले पनि हान्छ। अब यो थुप्रै छ दुःख कुराहरू छ होइन। तर हामी बुद्धिस्टहरूले, हामी बुद्ध धर्म अनुसरण गर्नेले बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेर शरण गमनको सिल लिइसकेको मान्छेहरूले चाहिँ त्यसरी चाहिँ यस्तो वस्त्रहरू लगाएको कोही देख्यो भने चिन्नु परेन होइन, चिन्नु परेन। अब यस्तो यतो बुद्धको सङ्घ रहेछ भनेर चाहिँ बुझ्ने र अनि हामीले सम्मान गर्ने, सके ढोग्ने, नसके पनि चुप लाएर। त्यो कुरा चाहिँ हामीले यो म्यानमार बर्मातिर गयो भने चाहिँ धेरै राम्रो। यस्तो वस्त्र लगाएर हिँडेपछि मान्छेहरू छ नि तपाईँको टाढैबाट यसरी ढोगेर ए नबोल्ने, अब चिनाएको नि के बोल्नु होइन, तर यसरी कस्तो राम्रो। अब यहाँ हाम्रो चाहिँ त्यस्तो छैन फेरि। अब हाम्रो तामाङभित्रै कुरो गऱ्यो भने अब यस्तो ड्रेस लगाएर ओइ लामेमे हान्से ला ओइ हानाङ हान्ने ला ओइ आज आज सेकी पनि भन्दैन। सो लामाले के आएर जुर्का त्यति प्राजी भयो भन्ने बेर पनि लाग्दैन। त्यो भएर अनि घेन्दुनले के सुन्ने होइन, कोही मुर्मिक चाम भनेको चाहिँ यो पहेँलो रातो कुनै पनि वस्त्रहरू ग्रहण गरेर यदि कोही त्यस्तो हामीले बाटोमा भेट्यो भने सम्मान गर्ने भन्ने है त हो। त्यो चाहिँ अब तिनवटा हामीले ग्रहण गर्ने कुराहरू त्यो भयो, बुझ्नुभयो है। अब यो धेरै छैन, थोरै छ है। यसमा के भनेको छ भने लोपेन गोसु सोल भन्छ है। भनेको चाहिँ अब लोपेन भनेको अहिले जुन जसले चाहिँ अब तपाईँहरूले छिल प्रदान गर्दै गर्दै हुनुहुन्छ त्यसैले चाहिँ हामीले लोपेन भनेर त्यो हिसाबले हेर्ने हो, त्यो भावना गर्ने हो। अनि त्यो लोपेनले चाहिँ मलाई कृपा गरिदिनुहोस् भनेको है त। गोङ्सु सोल भनेको चाहिँ मलाई कृपा गरिदिनुहोस् अथवा मलाई चाहिँ हजुरले एउटा होइन विचार गरिदिनुहोस् भन्ने अर्थमा त्यो गोङ्सु सोल भने चाहिँ त्यो हो। अनि दा मिङ भनेर चाहिँ मेरो नाम, आफ्नो आफ्नो नाम भन्नुपर्छ है। जस्तो मैले यहाँबाट दा मिङ भन्दाखेरि दा भनेको ठाउँमा चाहिँ दा भन्ने अनि मिङ भन्ने ठाउँमा आफ्नो नाम भन्ने, आफ्नो जे छ अहिले नाम त्यो नाम भनेर चाहिँ अब जस्तो दा म चाहिँ निमा भयो होइन, दा निमा से के बा दुई दिने सुन्दै, यो मैले यसरी भन्छु। अब म निमा भन्ने चाहिँ व्यक्ति दुई दिने सुन्दै भनेको आजको समय, यो अहिलेको समयदेखि लिएर झिझोइ पर्दो जबसम्म म जीवित रहन्छु तबसम्म काङ्गी नामकी छो दुईवटा खुट्टा मध्येको दुईवटा खुट्टा टेकेर हिँड्ने मध्येको उत्तम भनेको। अब हामी मान्छे पनि दुईवटा खुट्टा टेक्छौँ, अब अरू अरू जति पनि खुट्टा दुईवटा खुट्टा टेक्ने संसारमा जति जन्मेका छन् संसारमा त्यो मध्येको सबैभन्दा उत्तम चाहिँ को हो? बुद्ध। बुद्धभन्दा माथि दुईवटा खुट्टा टेक्नेमा त्योभन्दा उत्तम कोही पनि छैन। त्यही भएर काङ्गी नामकी छो भनेको चाहिँ दुईवटा खुट्टा टेकेर हिँड्ने मध्येको सबैभन्दा उत्तम साङ्गेलाई क्यासु छियो, बुद्धलाई शरणमा, बुद्धको शरणमा जान्छु भन्यो होइन। ध्वजा त ठेव नामकी छो भनेको अब राग, दोछाक भनेको लोभ रागहरू यस्तो चाहिँ त्यागिसकेको, सबै निर्मूल गरिसकेको मध्येको सबैभन्दा चाहिँ उत्तम चाहिँ धर्म हो, त्यस्तो धर्मको म शरणमा जान्छु भनेको है त। ध्वजा त ठेव नामकी छो छोइला क्यासु छियो, त्यो मैले भन्दाखेरि तपाईँले त्यही रिपिट गर्ने हो है। अनि छो नामकी छो घेन्दुले के छो, छो भनेको समूह सङ्घ, सङ्घहरूको पनि उत्तम चाहिँ के हो भन्दाखेरि चाहिँ अनि गेदुन हो अथवा चाहिँ धर्मसङ्घ हो, त्यस्तो सङ्घलाई चाहिँ म शरणमा जान्छु भने है त। सोनामी छो गेदुनले के हो दा छिसे चोइ बाबु क्यासुम जिम्बे गेङ्गेन्दु चुम्बे सुन्दु सोल भनेको चाहिँ यो अब पछि लास्टमा अब म जबसम्म म जीवित रहन्छु तबसम्म चाहिँ मलाई चाहिँ यो तिरी के भन्छ तिरी के अरे शरण गमनको चाहिँ शील मैले प्राप्त गरेको र त्यो प्राप्त गरेसँगै अनि म चाहिँ अब त्यो शीलमा रहेर अनि हैन अब चाहिँ के भन्छ म ग्रहण गर्छु, म पालना गर्छु भन्ने अर्थमा त्यो भन्नुपर्छ। अनि यति मात्रै हो, धेरै छैन, यति हो है त, यति हो। त्यस कारणले यो तीनचोटि रिपिट गर्नुपर्छ। अनि तेस्रो पटक चाहिँ दा झिझ चोइ पर्दो के जिमी के के चुबे सुन्दु सोल भन्ने शब्द जब म वाचन गर्छु त्यो तपाईहरुले पनि त्यो वाचन गर्दाखेरि यो तेस्रो पटकमा चाहिँ अनि आफूलाई मैले आज तिरी के अरे शरण गमनको शील मैले ग्रहण गरेँ, प्राप्त गरेँ। यसो गर्नु है त, ल भन्नुहोस् है। चुम्ब गोङसु सोल हो, लोबेन गोङसु सोल दा मिङ भन्ने ठाउँमा दा भनेपछि मिङ भन्ने ठाउँमा चाहिँ मिङ नभन्ने आफ्नो नाम भन्ने है। दा आफ्नो नाम, आफ्नो आफ्नो नाम। सेगिबा दुई दिने सुङदे छिसी छोइ भर्दु कङ्गी नामगी छो साङ्गेला क्याप्सु छिउ है, बुद्धको शरणमा जान्छु भने है। दोछा त ठेवा नामगी छो छोला क्याप्सु छिउ हो, त्यो चाहिँ धर्मको शरणमा जान्छु भन्यो। छोक नामगी छो गेदुनला क्याप्सु छिउ सङ्घको शरणमा जान्छु भन्यो है। दा छिसी छोइ फर्दु क्यासुम जिम्बे गेङेन्दु चुम्बे सुन्दु सोल हो। यतिखेर चाहिँ अब म चाहिँ अब मैले चाहिँ त्यो शील ग्रहण गरेँ भने हो। यो एक पटक भयो। अब दोस्रो पटक पनि त्यही भावना गरेर म बुद्ध धर्म सङ्घको शरणमा जान्छु हैन भनेर चाहिँ त्यो भावना गर्ने र अन्तिमको यो चुम्बे सुन्दु सोल भन्ने बेलामा चाहिँ मैले शील ग्रहण प्राप्त गरेँ भन्ने भावना चाहिँ अन्तिम चरणमा गर्ने। अब यो पहिलो पटक भयो, अब दोस्रोमा पनि त्यही गर्ने र तेस्रो पटक चाहिँ ठ्याक्क त्यो शब्द वाचन गर्न साथ मैले चाहिँ शील पाएँ भन्ने भावना गर्ने है त। लोबेन गोङसु सोल दा मिङ आफ्नो नाम सेगिबा दुई दिने सुङदे छिसी छोइ भर्दु काङ्गी नामगी छो साङ्गेला क्यासु छिउ दोजा दा ठेवा नामगी छो छोला क्यासु छिउ छोक नामगी छो गेदुनला क्यासु छिउ दा छिसी छोइ भर्दु क्यासुम जिम्बे गेङेन्दु चुम्बे सुङदु सोल हो। यो दोस्रो भयो है, दोस्रो चरण भयो। अब तेस्रो चरणमा गेङेन्दु चुम्बे सुङदु सोल भन्ने शब्द उच्चारण गर्न साथै अनि मैले शील पाएँ, प्राप्त भएँ भनेर सम्झिनु है। ल लोबे गोङसु सोल दा मिङ आफ्नो नाम भन्ने सेगिबा दुई दिने सुङदे छिसी छोइ फर्दु काङ्गी नामगी छो साङ्गेला क्यासु छिउ दोछा दा ठेवा नामगी छो छोला क्यासु छिउ छो नामगी छो गेदुनला क्यासु छिउ दा छिसी छोइ फर्दु क्यासुम जिम्बे गेङेन्दु हो। अब यो लास्ट है। अब तपाईले त्यो भावना गर्नुपर्ने चाहिँ चुम्बे सुङदु सोल भन्नु मैले भन्छु, त्यो तपाईले पनि भन्ने र अनि मनमा चाहिँ मैले अब आज देखि चाहिँ शरण गमनको शील।